Me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि सन्चै आराम छौँ। ए काकीसित बस्नु मन लाग्यो हो मेरो बाबुलाई। अनि त्यसपछि के भएको आज बिहानै? बिहान त होइन होला, हिजो रातिबाट पानी परेको परेछ होइन त? पानी जमेर मौसम आज कस्तो भयो माछा खाने, त्यही भएर जानु लाग्यो गाउँ माछा खानको लागि। अनि त्यसपछि भर्खरै जिम गएर आएको, अनि जिमबाट आएर चाहिँ दुईवटा एग खाएर चाहिँ जाम भन्न आँटेको। अनि बाबुको त यो पसल भने जस्तो लाग्थ्यो मलाई, तिम्रो पसल हो यो?
होइन, यो त होटल हो।
ए होटेल पो हो यो? खै के के पाइन्छ यहाँ हेरौँ खै हजुरको होटेलमा। हजुरको होटेलको नाम के हो?
यहाँ पहिला हिँड्नुहोस् न।
सुमित्रा सुनचाँदी पसल होटेल हो?
हिँड्नुहोस् न पहिला।
के हेर्ने यहाँ?
यहाँ नम्बर हेर्नुहोस् न।
नम्बर?
घाँस खाने नम्बर।
ए कुपन टिकट काट्नुपर्छ पहिला? अलि एक्सपेन्सिभ होटेल जस्तो लाग्यो हजुरको है।
होइन।
अनि के के पाउँछ न हजुरको होटेलमा? यता आउनुहोस् त, भन्नुहोस् त प्रष्ट रूपमा। हजुरको होटेलमा के के चाहिँ उपलब्ध छ त? के के चाहिँ सेवा गर्न सक्नुहुन्छ हजुरले खाजाको रूपमा?
कलेजमा सबै गर्न सक्छ।
जस्तै के के छ खाजाहरू, खाजा सेटहरू भन्नुहोस् त।
चाउमिन, मोमो।
ए, सबै छ?
सबै छ। यसो अन्त नै छ।
हजुरको होटेल बनाएको अन्डा हो?
यहाँ त बनाएको अन्त।
राम्रोसित पढ, यसो राम्रोसित गएर आऊ हस्।
आज चाहिँ बिदा हो।
बिदा होस् न। त्यही भएर होटेलहरू बसिहाल्यो। ए ल बसिरह है त काका। ऊ माथि गाउँ गएर यसो झरी बनाएर आउँछ है। हिजो त पनि धुमधाम पानी परिरहेको छ यार। हेर्नु त मौसम पनि कस्तो भयो। आमा, अनि यो हेर्नु नि, यो वाला कि यो झोला। आमा ढोके, आमा आमा ढोके।
बाँकी मानि।
लाउनु सामान पानी।
कुमार त यहाँ त।
आज भोलि गरी नै हुन्छ भन्नु न, भोलि हुन्छ होला आज।
ओहो आमा, गिट्ठा सिट्ठा काटेर राख्नु भएको रहेछ। यो यति राम्रो हुन्छ खानको लागि, शरीरलाई पनि यति राम्रो, अनि त्यसपछि सबै कुराको लागि राम्रो। पानी हिजो राति धेरै पानी परिरहेको जस्तो छ आमै।
कहाँ पानी पऱ्यो?
ढोके आमा ल।
ठुलो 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 पढ्न सक्दिनँ सको।
बुढी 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 पाओस्।
हँ? दुई भयो, भयो।
मैले राम्रो बुढी पाओस्।
ए बिहा गर्छौ भने?
कहाँ गर्नु, छोरा मात्रै छ एउटा।
तिम्रो छोरा खाने खाँदा।
छैन छोरा, कहाँबाट छोरा आउने हो? एउटा छोरा एउटा छोरी हो। ए, त्यस्तो गर्ने भने त कति छ कति। माछा भनेको मुला हेर न तालमा कति छ। आमा एउटा माछा खानु पर्यो आज। हेर्नु त समात बाउ। आमा चाट ल, ल चाट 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 ल। अघि नै ल्याप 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 गरेर तिमी चाट्ने ल। अर्कै माछा गाला भनिदिन्छु। ठिक छ, आज चाहिँ हामी माछा खाने भन्दा हो। त्यसपछि हामी गाउँमा आएको, गाउँमा आउँदा पनि एयरफोर्स।
पानी पऱ्यो भने
गाउँमा आउँदा पनि के हो त नि दादा, एयरफोर्स लगाएर।
कति तल मारेर ढल्काउने ढल्काइ।
पानी आइगयो यार।
पानी आइगयो।
होइन, पानी आएको बेला पनि स्वाद यस्तो दामी भएको थियो माथि यार। पानी आएको बेला पनि स्वाद हुन्छ नि त।
माछा।
त्यो रातो चाहिँ हानिदिनुपर्छ क्या हो आमा। चिया।
रातो त उ गरेर
दुध चिया, रातो रातो, दुध नपकाउनु, रातो चिया। चेर्स। ल तातो तातो कफी खाएर चाहिँ अब हामी माछा अटाउँछौँ। हामीले फेरि बल्छी ल्याउने भनेको बल्छी छैन, अब डोकोले अटाउनु पर्ला है।
ए नाति, उ त्यहाँ गएर उ लिएर आऊ त जाल। उ त्यहाँ गएर।
हुन्छ चिउरा सिउरा के?
जाल छ नि त्यहाँ।
अनि बुढो बाबुले चाहिँ के भन्ने? बुढो बाबुले चाहिँ कुखुरा मासु भनिदिनु पर्ला है।
भनिदिउँला नि।
अँ त्यो
कमाएको है।
कहाँ हुन्छ डोकोले भने।
वाह वाह वाह, खतरा उब्रियो यार।
कहाँको
अनि बाजेले भन्यो, बाजेले भन्यो,
भनेन बाजे
चोरेर खाइदिनु।
बाजेले भने अहिले
चोरा
बाटो बन्द गरिदियो भने झिक्नु।
बाजेलाई कुखुरा मासु भनिदिउँला नि। के भन्नु आमा तपाईँले?
दाजुभाइ जस्तै छ के।
दाजुभाइ जस्तै मेरो भाइ हो कि मेरो छोटा भाइ, गाउँतिरको भाइ हो कि हो। पहिला कम चकचकी थियो यो आमामामा। दा अब प्यान्टी चोरेर लाउँथ्यो मेरो, छोडिदिनु अरू कुरा। अब दाइले ब्रान्डेड ब्रान्डेड प्यान्टी लाउने नि त, अब बिहालको पनि ल्याउने, उसलाई मनपर्ने रहेछ बिचरा।
एउटा वैशाखको भन्छ के अरे, एउटा असारको,
म नर्ना बेला बाहिर झुन्दा रानी टिप्रो पारिदिन्थेँ, यस्तो चकचकी थियो नि यो, यस्तो चकचकी थियो गालामा, देब्रेपट्टि गालामा चार चारचोटि हालेर सम्झाएर राखेको भाइ हो मैले।
वैशाख जेठ असार,
त्यो टेढा भइगयो गाला हेर्नु।
धेरै सानो भयो नि मेरो यो।
त्यही हिर्का अचार त्यही भएर टाटा बसिरहेछ गालामा ऊ।
हेर्नु न अब कलर पनि सेम सेम छ नि त हाम्रो आमा, कलर पनि सेम सेम छ नि त। मेरै भाइ हो कि यो। यो कलर छ नि आमा, यो कलर त पाउन लास्ट गाह्रो हुन्छ, 100मा 2% मात्रै हो कलर पाउनु फेरि।
ल गए सबैजना, ल बाबु हो।
ल हस् हस् बुढा बुझ्नु आमा, त्यस्तो कलर महत्त्वपूर्ण कलर हो क्या हाम्रो फेरि।
म त
कसले सक्ने?
अनि देखा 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 होइन, हामी साथी हौँ कि यो।
ए अनिल,
म चाहिँ साथी, ऊ गोर्खाको हो, म तनहुँको हो, हामी दुईजना फरक फरक जिल्लाको भयो नि।
अलिकता वरिपरि त नि, अलिकता त वरिपरि।
We are best friend.
अलिकति गोरो चाहिँ म छु भने
अलिकति वरिपरि एउटै दुईवटा मात्र फरक छ, अलिकति वारिपारि र म्यारिड, म अनम्यारिड। उसको चाहिँ म्यारिड भएर नि फेरि के अरे डिभोर्स भयो नि त।
बच्चा पनि छ भने पनि चार।
बच्चा त गोर्खामा मात्रै छ नि तेरो।
ए अनिल, तिमी नाचेको राम्रो, नाचेको राम्रो, हेर्ने धोको पुगेन लौ हाम्रो ताङतिनको मेलैमा। जुड्यो आँखा
हजुरको आँखैमा।
भेट भएको बेलै।
ओए तँलाई लात्तले हान्नु कति खाएको त्यसले?
कति खान्छौ तिमी यहाँ?
एक बड्का सकाएर पनि अर्को फेरि।
त्यही भएर त मोटो भयो नि तिमीहरू खानु सक्दैन।
गाउँतिरको भाइ हो, अब कति कराउनु जस्तो लाग्छ फेरि, खाएर जस्तो लाग्छ। तर शरीर चाहिँ यसले बनाएकै हो कि यार, कस्तो छ नि यसको शरीर।
कहिले गर्ने फेरि त्यसै लागिसक्यो।
त्यही भने जहिले हेऱ्यो नि त्यस्तै छ शरीर, बोरै लागिरहन्छ।
लेकको हान्यो भन्छ, घरि के को हान्यो भन्छ। कपडामा के गर्ने हो? चारवटा मात्र झिक्छ, धेरै झिक्दैन। यति
चाँडो झिक्छ आम्बर, झिक्ने चाहिँ कसरी हो?
डोकोले छोडिदिउँ।
बढी देखाउनु एकचोटि। त्यो आमा के गिठा पकाउनु भएको थियो?
गिठो पकाएको हो, गएर आफू त
आगो फुक्दिने
अब हुरु हुरु बोलाउनु पर्ने।
कति मजाले पाकेको त नि गिठा। डोको आमा यही हो माछा छोप्ने? यो डोको यो?
啊，
ए यति अग्लो छोरा भए के काम लाग्यो त नि नाति भए। मै छोपिहाल्छु नि। यो हेर्नु न गिट्टा यस्तो स्वादले पाक्यो यो। सरी। ल अब माछा छोप्नु पऱ्यो। म छोपेको देखाउँछु तपाईँहरूलाई कस्तो तरिकाले चाहिँ छोप्छु भनेर चाहिँ।
我那个把
भन्दै गर न तिमी फेरि यस्तो छौ नि मुटु छोरी। कहाँको आमा यही हो?
老那个不，
हजुर नाङ्गे भिज्छ कपडा?
那么不，
कपाल कस्तो लभली कि हो त्यो हो नि त लाइन। अब त्यहाँ माथि अब चाहिँ एकचोटि झिकेर हेर्दा कस्तो भयो कपडा हालत।
केही नि भएन। सुर्खेतको मेलैमा कस्तो नाच्नु कन्ट्रोलै न। ल
तल तल यहाँ होइन,
तल आमा सर्पहरू छ कि तल? सर्पहरू
我也是湖南，湖南，我别个东西看那干嘛的吧？湖南，湖南一分湖南，啊是，
के भन्नु? यसरी उक्ने हो?
तल के तल यहाँ होइन भने
外面的一分呀，
यसरी
啊，खोप्ने त क्या थियो
यो वाला छ नि मान्छे होइन, यो वाला चोरवाला होइन, यो वाला मान्छे।
चप्पल चप्पल खुवाल।
जान्न हौ, म त यहाँ त सर्व जस्तो लाग्यो। खास तल मार्ने भनेको तल ट्राई पनि गरेँ, विनोदले ट्राई गरेको, विनोदले सक्दै सकेन। नगर्न बाबु म गर्छु, अब दाइलाई एक्सपिरियन्स छ भनेर भनेको मान्दै मानेन। अनि तल सबै धमिलो भयो, माछा देखेन, त्यही भएर चाहिँ यहाँ आएको। यहाँ नि धमिलो बनाइसक्यो, धन्न धेरै चाहिँ बनाएन, त्यही भएर यहाँ चाहिँ अब म जान लाग्यो। दाइ अठाउनु त।
छोरी छ्वाप्प गर ल।
परोस्, let's go. हिँड न, कस्तो हिँड न, एक्लै कहाँ डर लागेको मलाई। ए हिँड न, सँगै जाने कि?
हेर्न उता।
अठाउनु पर्छ कि, आउन।
छोरी जाऊ न, छिटो जाऊ छोरी, छोरी छ्याप्प छ्याप्प।
सबै।
छप्पै ऊ त्यो पहेँलो लाँदा होइन, फेरि फेरि हल ल्याबडाले कसलाई इन्ट्री भनेर नो इन्ट्री भनेर लेखिरहेको छ।
माछा त के सानो पाउँदो रहेछ त छोरी।
त्यसलाई होइन, ऊ यता आयो, यता यता सबै यता आयो।
भान्जी आइजेन भनेको।
कसरी आउने हामी आउनु।
आउन आउन। भान्जी डर लाग्छ, लेत्रे लेत्रे म खुट्टामा चुप्पा हान्दै हिँडिन्छ अनि कहाँ डर लाग्छ त्यो। पर्यो पर्यो, माछ पानी धमिलो भयो क्या। झ्याप झ्याप हान त। पर्यो। यहाँले बाबु, यहाँले बाबु, यहाँ आऊ त। यस्तो पाराले अहिले फेरि बुढो भयो आयो भने झ्याउ हुन्छ कि। यस्तो पाराले त हुँदैन हेर। ओ सुत्यो बरु बाबु।
छैन।
खोल्यौ त।
बरु डुबी जाउँ।
डुबेर पौडी नै खेल्थ्यो कि भान्जी यार, तेरो लुगामा त अड्किन्थ्यो नि एक दुईटा त। यो माछा आज खाइनँ जस्तो लाग्यो मलाई यार, त्यो समात्नै सकेको छैन। अहिले त भान्जे भान्जे त मेरो खुट्टामा कसरी हिँड्ने यार। पऱ्यो।
उहाँ हाल डोकोमा।
दुई हातले उठाउँछु कि म छट्न। ए अहिले चिप्लिन्छ कि माछा नि यार भान्जे। ए छड्के म अठाउँछु नि दुई हातले। Finally we did it. पऱ्यो पऱ्यो यहाँ पऱ्यो। कस्तो सल्लाह सल्लाह हिँडेको कि। पऱ्यो। अहिले म हान्छु कि, म हान्छु कि बाबु। ए दाइले कसरी पार्छ नि कुरा हेरे।
बुढोले मार्छ।
तर दाउ हेर्नुपर्छ कि बुझ्न।
कस माया लाग्दो बडा।
छ्याक्क मना ग्वाप्प छ भन।
ठुलो माछा पहन एउटा पार्छु कि म।
के गरे गरे यार।
माछा देखायो नि त पुरै पानी।
यत्रो धमिलो यत्रो देख्छ त, ल्याउ न।
अन्दाज।
बिस्तारै बिस्तारै।
नहुन्न भाइ।
के
ल पऱ्यो पऱ्यो। पोखरी डेन्जर मैला भइसक्यो।
यो एउटा छ, यो एउटा नि के खानु त घर जान्छु म यो।
यसलाई पनि छोडिदिनु पर्छ क्या। के हान्छ नि एउटा मात्र त यार। पर्यो, मेरो हातमा नि माछा पर्यो।
टकपाले मेला आइज भने भन्दैन। मेला आइज
धेरै नमार्नु है।
सेट ब्याट्री के भइगयो यार?
ब्याट्री लो भयो क्या?
अँ ल।
1, 2, 3, 4, 4 पिस चाहिँ हामीले समात्न सफल भयो। अझै पनि त्यो जारी छ उता बुढो बाउले।
भइसक्यो भाइ, भाइ, आऊ छोडिदेऊ।
अहिले बुढो बाउले यही पनि खोलामा हाल्नु हुनुहुन्छ।
भयो भयो, छोडिदेऊ।
जिउ पनि हेर्नु न, जिउ कत्रो छ एउटा।
भयो भयो भाइ, विनोद भाइ अहिले कराउँछ कि, आऊ छोडिदेऊ।
यस्तो दिन पनि आयो है, घर हुँदा हुँदै यता खोलातिर आएर बनाउनु पर्यो। हुन त अब राम्रो पनि हो, तर खास घरमै बनाउनु सक्थ्यौँ। फेरि अहिले बुढो बाबा आयो नि थाहा।
तल्लो किन माछा दिनु पऱ्यो बाटो टोबल्टेर?
भयो त, बिस्तारै गुनिक्लेला, बिस्तारै बोल्नुहोस्। ओहो, खोलामा मारेको माछा भन्ने हो नि त ठुलो अब बुढो बाउलाई।
माछा।
होइन त, यसले चाहिँ यस्तो बनाउँछ कि माछा हेर्नु स्वाद। मिठो धड्कन।
मलाई टेन्सन भइसक्यो।
किन?
त्यो तलबाट आउने त्यो कालेले हो भनेर नि बर्बाद।
होइन, हामी त यसरी खोला मारेर खा हो नि त।
अनि यसो भन्नुपर्छ कुमार दाइ, त्यहाँ त्यो आइरहन्थ्यो नि एउटा त ढकलटारको काले भन्ने क्या, त्यहाँ बेला आइरहन्छ नि हो, त्यसले झिक्या।
यस्तो भन्ने म प्लान बनाउँछु हेर है, के भन्ने भन्दाखेरिमा यस्तो भन्ने कि त्यहाँ तालमा थाप्नु थापेको त्यहाँ पर्दै परेन, अनि त्यसपछि यहाँ खोलामा आएर चाहिँ अठाएर खाएको भनेर भनिदिने, अनि त्यसपछि यो खोलाको मात्रै भिडियो देखाइदिनु कि बुढा बाउलाई, यति मात्रै देखाइदिनु कि खोलामा मारेको बुढा बाउ भनेर।
त्यसो भए यसो गरौँ न, एउटा ढुङ्गाले माछालाई चेपौँ अनि पल्टा जस्तो गरिदिउँ अनि च्याप्प समाउनु कि।
हामी त डराउनै पर्दैन, आज तिमी आदिमै माछा हरा।
के मतलब है?
हराइ थिएन अहिलेसम्म।
त्यस्तो डर नदेखाने, म त फेरि माछै खाइदिनु फेरि।
नआउनु आउनु त तिमी आयो नि।
घर ल्याएर खान्छु। ल ठिक छ, बनाउँदैछ सोल्टीले। अब 4 पिस चाहिँ हामीले अठाउन सफल भयौँ। 1, 2, 3, 4।
एक पिस त फालिदिइहाल्यो।
एक पिस चाहिँ हातबाट उम्किहाल्यो कुमार दाइको।
त्यो झन् कत्रो थियो कि, त्यही भएर मन हत्लारमा हाले हाले गरेको, तपाईँ फेरि करायो करायो।
कहाँ बिहामा त्यहाँ भयो कि भयो भने चाहिँ अहिलेसम्म कसैलाई देखाएन।
बुढी आमाले मेरो खोल्टीतिर हेर्नु भएको थियो कि, त्यो एउटा खस्यो हान्थ्यो नि त माछा, त्यो नपत्ताएर खोल्टीतिर हाल्यो कि, अनि यस्तो खोल्टीतिर हेर्थ्यो बुढी आमाले हाँसो लगाएर। ठिक छ, अब यति भयो नि दिनुभयो बुढी आमाले लुकी लुकी भएर। अनि बुढो बा आयो नि, कराउनु त कराउनु हुन्न बुढो बाउले नि है, अलि धेरै नै कराउनु हुन्छ कि त्यही हो।
कहाँ कराउने, नाति आउँदैन।
ओहो, नाति आएको यहाँ कति वर्ष भयो? 28-29 वर्ष भइसक्यो होला नाति आएको।
मैले जब त्यस्तरी मागेको छैन नि त अहिलेसम्म, आजै हो।
आज कहाँ मागेको नि, आज चोर त। यो हो के, यो कुरा भनेको गलत कुराहरू छ, कुरा नगरौँ। भुँडी फर्काएर तेल तेल त हाले, पानी आयो यार। पड्किन्छ नि अब त, कहाँ दिनु त नि पकाउनु, कहाँ पकाउनु हो?
छाता छैन।
तिर्पल भित्र पकाउने भान्जे?
छाता दिन्छ, छाता यहीँ हुन्छ हुन्छ।
यहीँ पकाइदिउँ हो।
छाता
हुन त फेरि अहिले दन्किन्छ होला, दन्केला नि अहिले फेरि यार। कि भित्रै पकाउने हो?
लाउनु, भित्रै पकाउनु लाउनु।
अँ है, झ्याउ पानी पर अहिले दन नै दन्क्यो भने त झ्याउ हुन्छ त यार।
आमाले बनाउँछ।
पकाइदिनु आमा भित्रै। तेल हालेर भर्खर तेल हालेर रेडी बनाएको, कामै लागेन, भित्रै बनाइन अब। आऊ हे मरिरहस्। चम आउन दुःख सुख गफ गर्ने अब के हो कसो हो कता हो।
मसला ससला हाल्नु है।
त्यो प्याज पनि लिएर आउँदा प्याज पनि काट्दै गफ गर्नु। दाइ 4-5वटा प्याज, टमाटर ल्याउनु 4-5वटा, एउटा खुर्पा ल्याउनु, बस्ने कुरा ल्याउनु। तपाईँ नि आउनु फेरि, तपाईँ आउनु बिर्सिनु होला।
टाढो भइगयो अब।
अच्छा हो र।
किन याद दिला यार?
यो के हो त? यो मुटु हो मेरो, थाहा नि तिमीलाई।
ए मुटु।
ल अब यहीँ अब यसो गफ गर्दै बस्नु पर्ला। जाडो जाडो मौसम छ, हेर्नु न मौसम पुरै धुत्ला धुत्ला, चार्ज पनि जम्मा 20% छ, 18-17% भइसक्यो अहिले त। मौसममा धुत्ला धुत्ला भए तर मौसम के अरे माछा अनुसारको मौसम पऱ्यो नि त आज। टक्क मजाले बसेर खाने दिन परेको छ आज चाहिँ। त्यही एकछिन बस्छौँ अनि अब कतिखेर पकाउनुहुन्छ आमाले पकाएर चाहिँ।
त्यहीँ भिज्छ यार, कि भिज्दैन?
भिज्छ, भिज्छ, किन भिज्नु?
लिएर आउनु त, के हेरेर बसिरहेको
त्यही नि है। म गएर लिएर आउँछु यार। हेलमेट चाबी सबै तल छ, त्यो लिएर आउनु पऱ्यो अनि एकछिन बस्नु पऱ्यो। अब आमाले कति टाइम लाग्छ? आमा चाँडै पकाउनु है, म हेलमेट लिन जान्ला हो। लाउनुहोस् पानी, हात धुनुहोस्।
उयो गरेर हालेको नि खोइ त।
आज के के भयो त नि आमा? आज धेरै गर्नुभयो जस्तो तपाईँले सबै माछा खुडेछ, सब चौटा त एउटा पनि छैन, सबै खुडेछ। ठिक छ त।
स्वाद त खत्रै हो कि तर यो माछाको चाहिँ।
लोकल माछा ए, अरू अरूको गिल्स के अरे त्यो गिल्स त अलिकति कस्तो कस्तो खालको हुन्छ नि त, यसको त रातो थियो कि रहरै लाग्यो, त्यो पनि नफाल्नु जस्तो कि। त खानु तपाईँ नि आमा।
चुक हालेर उयो नगरेर होला, नमोलेर होला।
ए त्यही भएर होला यो फुटेको है।
बाहा।
ल छोरी खाऊ है मुट्यो, थोपी थोपी खाऊ।
देखा।
बुढो बाउ गयौँ है, बाई बाई। कुनै दिन आम्ला माछा खान, अब धेरै भयो माछा नखाएको नि है। जाऊँ दाइ, खाना खायौँ अब धेरै नबस्, धेरै बेर नबस्नु, बस्नु त मजा आउँछ आउन त। यस्तो राम्रो मौसममा बस्न कसलाई पनि मजा आउँदैन अरे नि त।
वाइफाई भए म त मजाले सुती सुती बस्नु।
अँ चार्जर नि भयो वाइफाई नि है, मजाले बस्थ्यो कि। मोबाइल चलाउनै पऱ्यो, काम गर्नै पऱ्यो, त्यसपछि अब हाम्रो चार्ज पनि गर्नै पऱ्यो, त्यो कारणले चाहिँ अलिक नमिल्ने भएर चाहिँ हो। ठिकै छ अब जाम। चार्ज पनि 8% भइसक्यो। के यस्तो डरै लाग्यो डल्लाडुल्ली गिट्ठा लाने हो र? ए ल ठिक छ, अलिअलि गिट्ठा सिट्ठा बोकेर अब बाबुलाई यहाँ केरा पनि लिएर जानु लाग्छ। यो लोकल केरा यस्तो मिठो छ नि यो केरा, बाबुले खान्छ भने चाहिँ लिएर जानु लाग्यो।
दुब्लाउँदै गइसक्यो।
राम्रो प्लास्टिकमा हालिदिन्थ्यो अलिअलि। अँ लानु पर्ला अब। लैजान्छु गिट्ठा घरमा, पहिला पहिला खान्थ्यो, अहिले त को जानु पर्ने, कोही जानुहुन्न।
त्यो ढुस घाँस बरु काटेर ओइला राखेर त्यही हालिदिनु न।
ल।
भैँसी त झन् दुब्ला यत्रो यत्रो भएको देख्छ त।
के हो दाइ त्यस्तो?
गिठा गिठा।
ए गिट्ठा मिठो छ?
पानी यस्तो रुच्छ कि गिठाले।
रुच्छ नि दाइ, यो गर्मीको औषधि पनि भन्छ नि, थाहा छैन तपाईँलाई? गर्मीको औषधि, पानी धेरै रुच्छ, पेट सफा गर्छ। यसको धेरै नै के भन्छ एडभान्टेजेस छ कि, एडभान्टेज फाइदाहरू छ कि यसको चाहिँ, बेनिफिटहरू। यो हालेर चाहिँ बस्नुहुन्थ्यो। अब के गर्नु, पानी परिरहेछ यस्तो। अँ घाम गढेको सन्चो हुन्छ। अँ घाम गढेको यसलाई डिक्कीमै हालिदिउँ है।
के हो फेरि यो?
यसलाई केरा नि त्यहीँ छ, यो हालेर चाहिँ जानु पर्ला। चार्ज पनि लिएर जानु है यसले, यहीँबाट त निकाले भर्खरै। चार्ज पनि जम्मा 3% भइसक्यो। म चाहिँ घर आइसकेँ, घर आएर लाइन थिएन, बल्ल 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 अफिसमा फोन गरेर मान्छे बोलाएर अफिसबाट मान्छे आउनुभयो, त्यसपछि लाइन बनाएर भर्खरै यसरी चार्जमा जोड्दैछु मोबाइल, भर्खर 18% भएको छ। अनि गिट्ठा दिइसकेँ मैले, देखाएन गिट्ठा डिक्कीमा, अब निकालेर दिनु पर्ला। अनि त्यसपछि त्यो त्यति भन्दै म आजको लागि भिडियो पनि यतितिर एन्ड गर्न चाहन्छु आजको। अनि त्यसपछि thank you so much for watching this video. Don't forget to like and subscribe. Video के कस्तो लाग्यो, भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा सानो प्रतिक्रिया दिनु होला हजुरहरूको। यति भन्दै don't forget to like and subscribe, hit the bell icon. हस् त आजको लागि यति नै हुन्छ, बिदा लिन चाहन्छु। हस् त, जय।